र यही दिनलाई नै ध्यानमा राखेर, यही समस्यालाई ध्यानमा राखेर आजको दिनमा चाहिँ हामीले विश्व बाल श्रमको विरुद्धको चाहिँ यो दिवस र आवाज उठाउने गर्छौँ।
र यो सन् 2025 को नारा पनि गजब लाग्यो। अहिले हामीले ह्युमन डेभलपमेन्ट इन्डेक्सको जुन नारा थियो नि त्यस्तै त्यस्तै मिलेर छ यो। Progress is clear but there's more to do, let's speed up efforts भनेको छ होइन। भनेको त अब हामी बिस्तारै चाहिँ भइरहेछ त्यो काम त, तर होइन यतिले पुग्दैन, अझ यो बाल श्रम विरुद्ध चाहिँ अझ बढी चाहिँ जुझारु भएर लाग्नुपर्छ भनेका छन्। पढ्न पर्ने उमेरका बालबालिकाहरूलाई काममा लगाउनु भनेको चाहिँ त्यो अपराध हो र उनीहरूबाट त्यो समयमा उनीहरूले पाउनुपर्ने सेवा सुविधा उनीहरूले पाउनुपर्ने हुन्छ, खेल्न पाउने अथवा मनोरञ्जन लिन पाउनुपर्ने जुन अधिकार छ त्यसलाई चाहिँ संरक्षित गर्नुपर्छ भनेर बाल श्रम विरुद्धको दिवसले पनि हामीलाई झकझगाउँछ नि त।
पक्कै पनि दाइ, नेपालमा पनि बाल श्रमको हरेक वर्ष हेर्ने हो भने लगभग 1 लाखको दरले चाहिँ श्रम घट्दै आए पनि अझै पनि 5 देखि 17 वर्षसम्मको चाहिँ 10 लाखभन्दा बढी भन्दा धेरै बालबालिकाहरू चाहिँ बाल श्रममा छन् भन्ने अनुमान पनि गरिएको छ।